हेलो, हाई, नमस्ते। फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। र आजको मौसम रिपोर्ट चाहिँ मैले दिन चाहिनँ, मौसमको रिपोर्ट आफै दिनुहुन्छ मेरो घामबहादुरले। हेर्नुहोस् त, आजको यस्तो चमत्कारी घाम लागेको छ साथीहरू, होइन? चमत्कारी, चमत्कारी किन भन्नु न, धुम्म धामी वर्षा अनेक अग्रम बग्रम भइरहेको बेला आज चाहिँ चमत्कारी बिहान, शुभ बिहानीदेखिकै घाम लागिरहेछ साथीहरू, होइन? शुभ बिहानी भए पनि मेरो चाहिँ अहिले भने गुड मर्निङ साथीहरू। ऐ फर्सी बहादुरहरू गुड मर्निङ भन न। कस्तो हेर्नु न फर्सीहरू पनि, आम्मामामा कस्तो ताल तालको फर्सी। यो एउटा भयो होइन, यो एउटा भयो, अनि यहाँ एउटा क्या यस्तो पो छ त साथीहरू। तर घर वरिपरि खानेकुरा फलेको त एकदम खुसी मान्नुपर्छ होइन साथीहरू। अब के छ त जिन्दगीमा मरिलानु। घाम लाग्यो घमाइलो, घाम पानीको मुनतिर स्यालको बिहे रमाइलो भन्थ्यौँ सानोमा हामी साथीहरू, होइन? अनि के भन्छ कस्तो क्या, कुकुरीका बासी भात खा, खै बासी भात, के अरे, बिरालोले खायो, खै बिरालो, मुसा मार्नु गयो, खै मुसा, दुलोभित्र पसी खयो, खै दुलो, गाईले किल्च्यो, खै गाई, खोलाले बगायो, खै खोला, छ्याप्पै सुकिगयो। त्यसको अर्थ के होला, के बुझिन्छ होला है? सानोमा त्यस्तो भन्दै चिल्लाई चिल्लाई कराउँथ्यौँ हामी। के अचम्म नि साथीहरू, हजुरहरूले कतिको कराउनुहुन्थ्यो। तर त्यो पनि क्या यो दसैँ आएको बेलामा त्यो याद हुन्छ। इर्किची मिर्किची दुधु छिर्किची, लौवा लाफे चौरी गाई। यो त कस्तो भन्नु पाएन मलाई त क्या भनेर के पो भनिन्थ्यो क्या, कस्तो है। यो दसैँको बेलामा चाहिँ यो बालापनको कुराहरूले चाहिँ याद हुन्छ। एक्सन। पहिले त्यसो गरी गरी रिलमा भिडियोहरू खिचिन्थ्यो होइन साथीहरू, त्यो जमाना। अहिले त अनलिमिटेड अरे, आम्मा, जति खिचे पनि केही नहुने। यो खोर्सानीको बारेमा क्या म तपाईँहरूसँग अस्तिदेखि देखाउँछु मात्रै, बोल्न नि मन चाहिँ लागेको क्या यो खोर्सानीको बारेमा। यो खोर्सानीको क्या कस्तो यो हेर्नु न, यो यी कस्तो भाँची गएको कुइनादेखि उँधोको हातहरू जस्तो होइन। अनि कस्तो कस्तो खालको क्या यो अलिक अपाङ्ग अपाङ्ग खालको खोर्सानी क्या, हेर्नु न, सिर्लिङ्ग परेको नभएको नि साथीहरू, हेर्नु त, हेर्नु न, अपाङ्ग अपाङ्ग जस्तोहरू सबै क्या, त्यो कचराङ कुचुरुङ कचराङ कुचुरुङ, बोट पनि त्यस्तै फेरि काचराङ कुचुरुङ खालको नै छ क्या। अनि फेरि उसको फल पनि सबै सार्लाक सुर्लुक्क नपरेकोहरू क्या, हेर्नु न, आङ्खुरे बाङ्खुरे आङ्खुरे बाङ्खुरे। ए हेर्नु त, सबै आङ्खुरे बाङ्खुरे खालको खोर्सानी, अचम्मै लागेर आउँछ। यो चाहिँ यसको त फेरि खाँदाखेरि बास्ना पनि मिठो पो छैन है। यो नमिठो कुरोलाई मिठो छ भन्नु हुँदैन। फेरि कति देख्ने साथीहरूले त आम्मामा यसको खोर्सानीको बास्ना मिठो छ अरे भनेर अर्को साल ल्याएर रोप्नु भयो भने त मलाई त फेरि त्यहीँ जिउँदै गाड्नुहुन्छ त खाल्डो खनेर। त्यसले गर्दाखेरि यो यसको अलिअलि बास्ना मिठो भयो अहिले, पहिले नमिठो थियो, अहिले छिप्पिँदै गएपछि अलिक बास्ना मिठो भयो होइन। अनि यहाँ बास्ना मिठो खोर्सानी भनेको चाहिँ यो छ एउटा, यो छ। अनि यो अकबरेको त अभियसली त्यसै पनि मिठो भइहाल्ने भयो। अब म त टिप्छु पो एउटा, जेसुकै होस्। ए हेर्नु, यहाँ हेर्नु न, म आज यो यसलाई खाने मेरो प्लान छ। कस्तो मिठो बास्ना आएको क्या। आज एउटा कुरा पो देखाउनु पऱ्यो साँच्ची। यहाँ हेर्नु न, मेरो फास्टिङको लागि अलरेडी मकै ल्याइदिनु भएको छ मेरो श्रीमानज्यूले। हेर्नु ल, आम्मामामा, लु मकै हेर्नुहोस्, यी हेर्नु त। आम्मामामा, मेहनत गऱ्यो भनेदेखि त मकै त फलाउनु त पर्दैन, घरमै पाइपुग्छ हेर्नु न। तर यो मकैलाई चाहिँ मैले यहाँ राख्नुपर्ने हुन्छ। यहाँ प्राय लिएपछि चाहिँ यहाँ राख्छौँ क्या अब रातभरिमा। ए हेर्नु त चिसो हुन्छ नि त, अनि यहाँ हो भने बिग्रिँदैन। अनि अब खाने भनेको भोलि मात्रै। बार्लाङ बुर्लुङहरू, बार्लाङ बुर्लुङ, यो मेवा हेर्नु न, मेवा कति महँगो। मलाई फेरि कम्ती मन पर्दैन मेवा, अझ मलाई त काँचो मेवा नुन खोर्सानी पिसेर खानु कति मिठो लाग्छ। यो बार्लाङ बुर्लुङ त खाइ पो दिउँ कि क्या हो एउटा। यहाँनिर यस्तो छ आजको सनसाइन घाम साथीहरू होइन। अनि बिना रस बिना कन्टेन्ट बिनाको मेरो भिडियो साथीहरू होइन। र मेरो भिडियो भनेको चाहिँ दैनिक मैले अब मेरो डेली लाइफमा गरिराखेको मेरो क्रियाकलापहरूलाई नै हो मैले हजुरहरू समक्ष मैले राख्ने होइन। अनि मैले अब हजुरहरू सबैलाई थाहा छ भिडियो बनाउनलाई कति साह्रो पर्छ होइन। काम गर्दा गर्दै पनि समय निकाल्नुलाई त गाह्रो पर्छ होइन। गाह्रो उकालो चढ्नु त पर्दैन होइन, पहाड चढ्नु त पर्दैन, तर कामको व्यस्तताले गर्दाखेरि यहाँ ह्याङ हुन्छ नि त कहिलेकाहीँ होइन साथीहरू। किनभने हामी भनेको अर्काको काम गर्ने मान्छे होइन साथीहरू, सही सत्य कुरा बोल्नुपर्छ नि त। अब हामीलाई कुनै खुबी छैन आफ्नो पर्सनल बिजनेसको लागि, हामी त अरूको अन्डर कमान्डमा काम गर्ने मान्छे हो नि त। त्यसले गर्दाखेरि कहिले के भइरहेको छ, कहिले प्रेसर हुन्छ, कहिले के हुन्छ, मान्छे हो कहिले काहीँ ठिस हुन्छ नि त होइन। त्यसको बावजुद पनि अनि छोटो भए पनि भिडियो बनाउनुलाई त कठिनाइ नै छ, तर पनि म त्यस्तो कुरालाई म कठिनाइ त भन्दिनँ नि फेरि, किनभने मेरो भित्री अन्तर हृदयदेखिको मेरो इच्छा हो नि त साथीहरू होइन। त्यसले गर्दाखेरि मेलाई यसले जस्तो सुकै बाढी भेल जस्तो सुकै समस्या आए पनि मलाई केसले पनि छेल्दैन छेक्दैन होइन। अनि मेरो साथीहरू हुनुहुन्छ साथमा भनेर म चाहिँ हजुरहरूको आड र भरोसामा आउँछु नि त म जहिले पनि होइन। आय यस्तो छ होइन। अनि हार पनि खानु हुँदैन मान्छेले, यस्तो भेटघाट गर्ने यस्तो अपर्च्युनिटी यस्तो मौका पाएको छौँ हामीले होइन। घर बसी बसी संसार देख्छौँ होइन साथीहरू हामीले। त्यसले गर्दाखेरि एकछिन तनाव लिएर टेन्सन लिएर त्यो हुन्छ, जसलाई पनि मान्छे हो त्यो चाहिँ ह्युमन बिइङ होइन, जसलाई पनि हुन्छ। तर पनि त्यस्तो कुरालाई चाहिँ हामीले कुनै अनौठो यो नयाँ मलाई मात्रै भएको भनेर सोच्नु हुँदैन होइन। अनि यसरी हाँसखेल हजुरहरू एक अर्कामा हामीले यस्तो कुरा त सेयर पनि गर्नुपर्छ साथीहरू। किन भन्नु न, जीवनमा सधैँ एकै नासको भइँदैन नि त हामी होइन। कहिले उतार चढाव होइन, सुख दुःख त्यो त एकदम त्यो त जरुरत, त्यस्तो भएन भने हाम्रो गन्तव्य नै हाम्रो स्टप हुन्छ नि त होइन साथीहरू। हाम्रो गन्तव्य स्टप कसरी हुन्छ भने हामीलाई कुनै इच्छा कुनै सबै पुगिसरी चाहना भएन भने त हाम्रो दिमाग नै जाम हुन्छ। अनि हामी त वान बाई वान यो पछि यो गर्ने यस्तो भन्ने खालको हामीलाई त ऊर्जा जोस जाँगर हुनु पऱ्यो नि त होइन। सधैँ सबैलाई एउटै खालको मलाई त यस्तो छ भन्ने खालको चाहिँ हुँदैन। दुःख परेको बेला त मलाई दुःख छ भन्नुपर्छ, सेयर गर्नुपर्छ होइन। अनि आफूलाई शान्ति मिल्छ। किन भन्नु न, यो फुलहरू पनि त सधैँ अस्ति अस्ति कति राम्रो थियो होइन साथीहरू, अहिले हेर्नु त अब सबै मर्नु लागिसक्यो। यस्तै हो नि त हाम्रो पनि जिन्दगीमा, कहिले फुल जस्तै भएर ओहो कस्तो ऊर्जा हर कुराले निपुण भए जस्तो हुन्छ होइन। कहिलेकाहीँ फेरि त्यत्तिकै अब बाधा अर्चनहरू आउँछ, तर त्यस्तोहरू आयो भनेर हामी हतासिनु अतालिनु चाहिँ नहुने रहेछ होइन साथीहरू। त्यसले गर्दाखेरि हाम्रो युट्युब फ्यामिली भनेको त एक अर्काको सुखदेखि दुःख सबै सेयर गर्ने एउटा हाम्रो प्लेटफर्म अनि साथीभाइ हो नि त। किनभने आफूले मात्रै अगाडि बढ्न नसकिने ठाउँ हो नि त यो भनेको। एक अर्कामा हातेमालो गरेर सर्नुपर्ने यो चाहिँ प्लेटफर्म। त्यसले गर्दाखेरि यस्तै यस्तै छ साथीहरू होइन। अनि हजुरहरूलाई पनि मैले साथ सपोर्ट दिने चाहिँ एकदम भित्री हृदयदेखिको बाचा गरेको छु। अनि अब आज चाहिँ यस्तो मौसम छ होइन आज चाहिँ। अनि अब यस्तो मौसम भए पनि टु बी अनेस्ट मेरो छुट्टी छैन होइन, म चाहिँ अब काममा जानै पर्ने हुन्छ। अनि अब हतार पतार अब टाक्लाक टुक्लुक गरेर चाहिँ मामसाम खाएर टिडिडिडी टाप कस्नुपर्ने हुन्छ साथीहरू होइन।
अब आफ्नो काम भए पो यत्तरिका आज अल्छी लाग्यो जाँदिनँ भन्नु होइन साथीहरू। अनि अब आफ्नो हातमा काम नभएपछि त गर्नु पऱ्यो नि त, जानु पऱ्यो नि त। मेरो नाटक क्या साथीहरू, मेरो नाटक। किनभने यस्तो घाममा म त मेरो विशेष खानेकुरा पनि केही पनि होइन होइन। यो बारीकै चुच्चे अनि यो मेरो पोर्क मैले हिजो उसिनेको देखाएको थिएँ नि हजुरहरूलाई, हो त्यही हो क्या। त्यो चाहिँ पोर्क अनि ड्राइगन भइहाल्यो, अनि दाल सादा, अनि अघि टिपेको अकबरे हेर्नु न, यो यस्तै हो होइन। अब यो चाहिँ मैले यस्तो मौसममा के नखानु त बाहिर भनेर मात्रै हो, विशेष केही पनि होइन। खासै छिप्पिएको त होइन रहेछ, तर पनि अकबरे भनेको अकबरेकै उसको इज्जतले नामैले पनि उसको इज्जत ढाक्नको लागि पिरै हुन्छ हुनु चाहिँ। खुल्ला। यो चाहिँ उसिनेको पोर्कलाई चाहिँ ओभनमा लगाएको क्या साथीहरू होइन। पिरो खोर्सानी कस्तो यसो लडेर मोबाइल हेर्दै थिएँ, मोबाइल खसेर यहाँ यसको भित्र र यसको भित्र काटेको छ। त्यस्तो भइन्जेल मोबाइल हेर्नुपर्ने क्या अचम्म। यस्तो रमाइलो दिन आज त हेर्नु न, त्यहाँनिर त्यो उहरू पनि छुट्टी भएर होला क्या, काङलाङ कुङलुङ केटाकेटीहरू कराइराखेको छ। आज एक्स्ट्रा दाल प्याज लाएर झानेको त मिठो भएछ। कहिलेकाहीँ चेन्ज गरी गरी झान्नुपर्छ क्या, मिठो पो हुन्छ त। सबै मोलमै गामलाङ कुमलुङ रिमिक्स। चुचे पनि आज त कलिलो कलिलो टिपेको मिठो भएछ, त्यति मन परेन। दाँत पनि भुत्ते भएछ क्या, कति तानुस् त हौ राम राम। धन्न नि खुकुरी भएदेखि कति धार लाउनु पर्ने, हाम्रो दाँत त है साथीहरू। भगवान् हुनुहुन्न होइन, हुनुहुन्छ क्या, मान्नुपर्छ। अनि यो कहिले हामी उदाउँदैनौँ यो दाँत होइन, तर पनि क्या आम्मामा टोक्ने है त्यो जस्तो पनि। यसो लाएपछि ठिन्नै पो छोड्छ त फेरि, हेर्नु न अचम्मै क्या। कस्तो होला क्या। मेरो त फेरि नेपालमा दाँत सफा गर्नु गर्छु नि त जाँदा जहिले, मेरो दाँत त कति नराम्रो छ भन्छु क्या म त, कस्तो खाटलाङ खुटुङ परेको मेरो दाँत छ नि त। अनि तपाईँको दाँत जति नराम्रो छ त्यति राम्रो छ नि, फेरि भित्र चाहिँ एउटै रोग छैन, दह्रो पो छ त भनेर भन्छ क्या। एउटै किराले पनि खाएको छैन नि मेरो दाँत त। तपाईँको किराले खाएर अनि मिठाईहरू खानु हुँदैन, सिरिङ्ग पस्छ भन्छन् क्या।
त्यसो छैन, एकदम हेर्दा नराम्रो भए पनि मेरो लागि त दुःख पिर त दिएको छैन पो मेरो दाँतले त। यस्तोहरू चट चट छिनाउँछ। यता बिचरा यता पनि ध्यान दिनै पर्यो, पर्खिरहेछ। साथीहरू के गर्नु, तपाईँहरूसँग छोडेर जाने मन छैन, गफ गाफ गर्ने धेरै मन छ होइन, तर अब म जानुपर्छ। तर हाम्रो गफ गाफ गर्ने जर्नी पनि त यहीँ टुङ्गिएको छैन नि त, अझै लामो छ। त्यसले गर्दाखेरि अब बाँकी कुराहरू चाहिँ अर्को जर्नीलाई मैले राख्दै आजको भिडियोबाट चाहिँ टाटा बाई बाई भन्नुपर्ने हुन्छ। Love you all, take care,